दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ चिनारी टाइम्स, साथमा उपस्थित भएको छु म जेपी फुयाल। दर्शकवृन्द, सधैँको बसाइ झैँ आज पनि केही फरक सत्य अनि तथ्य खबरसहित यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, देश तथा दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर बुलेटिन सहित तपाईँको माझमा उपस्थित भइसकेको छु। तपाईहरूले हाम्रो यस न्युज बुलेटिनलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखी पठाउन सक्नुहुनेछ। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्रीहरू मन परेका छन् भने हाम्रो यस भिडियोलाई एउटा लाइक र कमेन्ट अवश्य पनि गरिदिनुहोला। दर्शकवृन्द, तपाईँहरू हाम्रो यस चिनारी टाइम्स युट्युब च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भनेदेखि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सधैँभरि ताजा, फरक र महत्त्वपूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ। आउनुहोस्, आजको समाचारको सुरुवात गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। युवाहरू तयार भए पद छोड्छु प्रधानमन्त्री ओली, नयाँ सरकारका लागि दाबी पेश। काङ्ग्रेस एमालेको अर्को गल्ती, उपसभामुखलाई हटाउन खोज्दै। खुल्ला किताब हुँ, आरोप प्रमाणित भए जेल हाल्नु। अलपत्र पर्यो दुई दलको उपसभामुख हटाउने योजना। अमेरिकाबाट जवाब, मलाई जेल हाल्नु उपसभामुख। 1 असोजदेखि इम्बोस्ड नम्बर प्लेट अनिवार्य। विपक्षी दलको आकस्मिक बैठक, कडा विरोध गर्ने। नारायणी स्टिल उद्योगमा करेन्ट लागेर एक मजदुरको मृत्यु। कमजोरी हुँदै मनसुन, आज कहाँ कहाँ छ वर्षाको सम्भावना। नेपालको समृद्धिमा पर्यटकीय नवप्रवर्धन। नाडा अटो सोरुम उड्ने कार हेर्नेको घुइँचो। इजरायलमा अमेरिकी राजदूतसँग विपिनका आमा र बहिनीको भेटवार्ता। भारतीय प्रधानमन्त्री मोदी र चिनिया विदेश मन्त्री वाङ यी बीच भेटवार्ता। दुई गाउँपालिकाले दिए नारायणी अस्पताललाई 6 थान एसी। विश्व सामु नेपालको पर्यटन प्रवर्धन गर्न नेपाल पर्यटन बोर्ड र टिकटक बीच सम्झौता। मेची राजमार्गमा स्कर्पियो र मोटरसाइकल ठोक्किँदा एकजनाको मृत्यु। मध्यपुर ठिमी नगरपालिका पनि नीलबराई जोगाउने अभियानमा। गोर्खामा जबरजस्तीकरण आरोपमा एक युवक पक्राउ। महोत्तरीमा 510 किलो मरिच बरामद। नेस्पे परिसूचक बढ्यो, सेयर बजारमा सबै उपसूचक सकारात्मक। कलेजमा विद्यार्थीलाई लुट्ने र स्कुटर चोर्ने समूह काठमाडौँबाट पक्राउ। चालु आर्थिक वर्षको पहिलो महिना विदेश जान 68,000ले लिए श्रम स्वीकृत। 94 कम्पनीका 5,000 रोपनी भन्दा धेरैको प्लटिङ रोकियो। एकीकृत समाजवादी निकट युवा सङ्घमा गुटगत किचलो बढ्दै। काभ्रेमा ट्रकको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु। रौतहटको गुजराबाट गाँजासहित एकजना पक्राउ। 50 वर्षको पर्खाइपछि भुल्मुवासीले पाए लाल पूर्जा। काभ्रे पलाञ्चोकमा आफ्नै जग्गा जमिन हो भनेर पुष्टि गर्ने एउटै आधार हो लाल पूर्जा। यति मात्र होइन, लाल पूर्जा पहिचान, अधिकार र भविष्य पनि हो, जुन प्राप्त गर्न भुल्मु गाउँपालिका 7 र 8 का नागरिकले 50 वर्ष कुर्नु पर्यो। मंगलबार उनीहरूको हातमा लाल पूर्जा प्रमाणपत्र परेको छ। आज प्रतिनिधि सभाको बैठक बस्दैछ। संघीय सांसद भवन नयाँ बानेश्वरमा अपराह्न 1 बजे बैठक बस्न लागेको हो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा नियमावली 2079 बमोजिम सांसदहरूले सोधेको प्रश्नको जवाफ दिने कार्यसूची तय भएको छ। बालुवाटार बैठकमा उपसभामुखबारे प्रधानमन्त्री, राज्यसभाका माग पूरा गरिदिऊ, प्रक्रिया अघि बढाउँ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार साँझ काङ्ग्रेस एमालेका शीर्ष नेताहरूको बैठक चलिरहेको थियो। सामाजिक सञ्जाल विधेयकबारे संक्षिप्त छलफल भयो। त्यसपछि प्रमुख नेताहरू उपसभामुख इन्दिरा राणालाई पदमुक्त गर्ने प्रस्ताव अघि बढाउने विषय अघि सारे। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले उपसभामुख इन्दिरा राणालाई पदबाट हटाउने नेपाली काङ्ग्रेस र नेकपा एमालेको निर्णय संवैधानिक व्यवस्थाको दुरुपयोग भएको बताएको छ। सामाजिक सञ्जाल मार्फत राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले यस्तो बताएका हुन्। नेकपा एकीकृत समाजवादीले उपसभामुखबाट इन्दिरा राणालाई हटाउन खोजे त्यसको विरोध गर्ने बताएको छ। एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवर औपचारिक रूपमा प्रस्ताव अगाडि बढेपछि औपचारिक रूपमा प्रतिक्रिया दिने बताउँछन्। अफगानिस्तानमा बसमा दुर्घटना हुँदा 73 जनाको मृत्यु भएको छ। मृतकमध्ये 17 जना बालबालिका रहेको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। दुर्घटनाग्रस्तमा बसमा धेरैजसो इरानबाट फर्काउँदै गरिएका अफगानीवासीहरू थिए। तालिबानको सूचना तथा संस्कृति निर्देशन अहमदुल्ला मुक्तकीले काबुल जाँदै गरेको बसमा ट्रक र मोटरसाइकलसँग ठोकिएर आगलागी भएको बताएका छन्। गाई गोरु तस्करी भारतमा उच्च तहको संलग्नता खुल्दै नेपालमा कसले गर्दैछ संरक्षण? गौर नरसंहारको घाउ कोट्याउँदा उपेन्द्र यादवले देखाए दरबार र दास ढुङ्गाको रहस्य। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले दरबार हत्याकाण्ड कसले गरायो भन्दै प्रश्न गरेका छन्। नेपालमा कतिपय घटना रहस्यमय तरिकाले भएको उनको भनाइरहेको छ। दरबार हत्याकाण्ड, दास ढुङ्गा काण्ड कसले गरायो भन्ने प्रश्न अझै अनुत्तरित रहेको उनको भनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी निकट भातृ संगठन युवा संघ नेपालभित्रको आन्तरिक कलह चुलिएको छ। संगठनको केन्द्रीय अनुशासन आयोगले सहसंयोजक सञ्जीव राईलाई संगठनको विधान र निर्णय विपरीत गतिविधि सञ्चालन गरेको भन्दै लिखित स्पष्टीकरण सोधेको छ। रासायनिक मल वितरणमा हुने अनियमितता रोक्न कृषि मन्त्रीको निर्देशन। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री रामनाथ अधिकारीले नेपालको उच्च भण्डार मधेस प्रदेशका किसानलाई रासायनिक मलको वितरण गर्दा हुने समस्या तथा अनियमितता रोक्न निर्देशन दिएका छन्। संवैधानिक परिषदमा आफ्नो बहुमत सुनिश्चित गर्ने रणनीति उद्देश्यका साथ सत्तारूढ दल नेपाली काङ्ग्रेस र एमाले उपसभामुख इन्दिरा राणा विरुद्ध 1.5 वर्ष पुरानो भिसा प्रकरणलाई बिउताएका छन्। पद अनुकूलको आचरण नगरेको भन्दै राणालाई पदबाट हटाउन दुवै दलले प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको सहमतिमा मंगलबार सांसदहरूको हस्ताक्षर सङ्कलन गरेका हुन्। काठमाडौँको चोभार स्थित चोभार सुक्खा बन्दरगाह सञ्चालनमा आएको 3 वर्ष बितिसक्दा पनि प्रभावकारी रूपमा सञ्चालनमा आउन सकेको छैन। चीनसँगका तातोपानी र रसुवागढी तथा भारतसँगको वीरगञ्ज भन्सारबाट चुइएका सामग्रीबाट जेनतेन चल्दै आएको सुक्खा बन्दरगाह प्राकृतिक विपत्तिका कारण चीनसँगको नाका सञ्चालनविहीन हुँदा सुनसान छ। सुक्खा बन्दरगाहको मुख्य आधार रेखाका रूपमा रहेको काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणमा भएको विलम्बले अझै पूर्ण सञ्चालन हुने कहिले भन्ने अन्यल रहेको छ। युवालाई रोजगारी र सिपसँग जोड्न गण्डकी प्रदेशमा 10 स्थानमा करियर बुथ स्थापना गरिएको छ। काठमाडौँ विश्वविद्यालय र इटिएच जुरिचको साझेदारीमा सञ्चालन भइरहेको शिक्षा प्रणाली कार्यशाला नेपाल कार्यक्रम अन्तर्गत गण्डकीका 10 स्थानमा बुथ स्थापना गरिएको हो। चितवनमा कुखुरामा रक्त अल्पता गराउने चिकन एनिमिया भाइरस देखिएको छ। राष्ट्रिय पन्छी रोग अन्वेषण प्रयोगशालाले केही कुखुरामा गरेको नमुना परीक्षणमा यो रोग देखिएपछि अहिले प्रयोगशालामा आउने सबै कुखुरामा यो रोगको परीक्षण सुरु गरिएको छ। सूचनाको हकबारे नागरिक स्तरमा व्यापक रूपमा जनचेतना जागृत गर्ने उद्देश्यले विद्यार्थीहरूलाई अभिमुखीकरण गरिएको छ। राष्ट्रिय सूचना दिवसका अवसरमा बेनी स्थित प्रकाश माविमा अध्ययनरत विद्यार्थीलाई सूचनाको हक सम्बन्धी जानकारी, सूचना माग्ने तरिका र सूचनाको सही प्रयोगका बारेमा अभिमुखीकरण गरिएको हो। आधुनिक बाजाले वादी समुदायको पुर्ख्यौली पेसा सङ्कटमा। लम्कीचुवा नगरपालिका 3 बलचौरमा वादी समुदायका 171 घर छन्। विगतमा घुमन्ते जीवन बिताउँदै आएको उक्त समुदायले स्थानीय रूपमा बसोबासको सुनिश्चितता भए पनि रोजगारीको अभावमा छिमेकी मुलुक भारतलाई रोजीरोटी आर्जनको थलो बनाएका छन्। नेटवर्किङ बिजनेसको माध्यमबाट ठगी गर्ने 5 जना नवलपुरको कावासोतीबाट पक्राउ परेका छन्। कावासोती नगरपालिका 8मा रहेको युनिभर्सल इन्टरप्रेनर्स प्राली शाखा कार्यालयमा कार्यरत कर्मचारीहरूले विभिन्न व्यक्तिहरूलाई नेटवर्किङ बिजनेस मार्फत प्रशस्त पैसा कमाउन सकिन्छ भन्ने झुटो प्रलोभन देखाउने 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। हमासले गाजा विरुद्ध सम्बन्धी नयाँ प्रस्ताव स्वीकार गरेको छ। अल जजिराका अनुसार गाजामा इजरायलको युद्ध अन्त्य गर्ने विषयमा छलफल गर्न वार्ता फेरि सुरु गर्ने तयारी गरेको हमासले जनाएको छ। गाजा युद्धमा हालसम्म 62,000 भन्दा बढी प्यालेस्टाइनीको ज्यान लिइसकेको छ। पछिल्लो समय इजरायलले गरेको नाकाबन्दीले बढेको भोकमरीबीच थप ठूलो विस्थापनाको खतरा बढाएको छ। इजरायल गाजा द्वन्द्वसँग सम्बन्धित सामग्री सामाजिक सञ्जालमा पोस्ट गरेको भन्दै अस्ट्रेलियाको सार्वजनिक प्रसारक एबीसीले एक रेडियो पत्रकारलाई गैरकानूनी रूपमा बर्खास्त गरेको उहाँको एक अदालतले ठहर गरेको छ। अदालतले रेडियो पत्रकारलाई गैरकानूनी रूपमा बर्खास्त गरेको भन्दै एबीसीले एन्टोनेट ल्याटफोलाई क्षतिपूर्ति स्वरूप 70,000 अस्ट्रेलियाली डलर 45,000 अमेरिकी डलर तिर्नुपर्ने फैसला सुनाएको छ। फैसलापछि एबीसीले गल्तीका लागि सार्वजनिक रूपमा आत्मआलोचना गर्दै माफी मागेको छ। भुटानमा आजदेखि सुरु हुने साफ U17 महिला च्याम्पियनसिपको पहिलो खेलमा नेपालले भारतसँग खेल्दैछ। भुटानको चाङलिमिथाङ रङ्गशालामा हुने खेल दिउँसो नेपाली समयअनुसार 2:45 बजे सुरु हुनेछ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। यदि हामीले प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँहरूको पनि कुनै टीका टिप्पणीहरू छन् भने झर्को नमानी तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटको लागि हाम्रो यस चिनारी टाइम्स युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जाँदा जाँदै हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक र कमेन्ट झर्को नमानी अवश्य नै गरिदिनुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनलाई नभुल्नुहोला। तपाईँको बाँकी पल सुखद बितोस्। नमस्कार।